प्रस्तुत छ असोज महिनाको 3 गते आइतबारदेखि 9 गते शनिबारसम्मको साप्ताहिक राशिफल। ओम सद्गुरवे नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओमकार सन्देश युट्युब च्यानल र यो प्रस्तुतिमा मैले यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि असोज महिनाको 3 गते आइतबारदेखि 9 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले यो भिडियोको सुरुवाती चरणमा तपाईका लागि यो सातामा धार्मिक सांस्कृतिक चाडपर्व कहिले कहिले के के रहेको छ त्यो कुरा अवगत गराउँदछु। त्यसपछि यो सातामा कुन दिनमा कुन दिशाको यात्रा गर्ने अथवा त्यो दिशातिर फर्किएर काम कार्यको आरम्भ गर्ने त्यो कुरा अवगत गराउँदछु। त्यसपछि ग्रह परिवेशमा कुन कुन राशिले परिवर्तन गर्दछन् ग्रहले यो सातामा त्यो कुरा अवगत गराउँदछु र त्यसपछि तपाईँको राशिफल। त्यसकारणले यो प्रस्तुति हेरेर तपाईँले त्यसबाट लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै अब लागौँ यो साताको प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। असोज महिनाको 3 गते आइतबारको दिनमा अनन्त चतुर्दशी व्रत, कुमारी यात्रा, संविधान दिवस र मष्टो पूजा रहेको छ। 4 गते सोमबारको दिनमा पूर्णिमा व्रत, इन्द्रदह स्नान र चोनाम पर्व समेत रहेको छ। 5 गते मङ्गलबारको दिनमा सोह्र श्राद्ध प्रारम्भ हुन्छ, प्रतिपदा श्राद्ध, पुञ्चली भुजा र विश्व शान्ति दिवस समेत रहेको छ। 6 गते बुधबारको दिनमा द्वितीय श्राद्ध रहेको छ। 7 गते बिहिबारको दिनमा तृतीय श्राद्ध रहेको छ। 8 गते शुक्रबारको दिनमा चतुर्थी श्राद्ध र इन्द्रध्वज पातन गर्ने दिन समेत रहेको छ भने साताको अन्तिम दिन 9 गते शनिबारको दिनमा पञ्चमी श्राद्ध रहेको छ। अब यो सातामा कुन दिनमा कुन दिशाको यात्रा तपाईँले पूर्ववत रूपमा तयारी गर्ने त त्यो कुरा अवगत गराउँ आइतबारबाट। असोज महिनाको 3 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 4 गते सोमबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 5 गते मङ्गलबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 6 गते बुधबारको दिनमा पश्चिम दिशा शुभ रहेको छ। 7 गते बिहिबारको दिनमा बिहान 7 बजेर 9 मिनट अगाडि पश्चिम र उत्तरको दिशा शुभ रहेको छ भने त्यस पछाडि पूर्व र उत्तरको दिशा शुभ रहेको छ। 8 गते शुक्रबारको दिनमा पूर्व र उत्तरको दिशा शुभ रहेको छ। यो साताको अन्तिम दिन अर्थात् असोज महिनाको 9 गते शनिबारको दिनमा बेलुका 5 बजेर 55 मिनट अगाडि उत्तर दिशा मात्र, त्यस पछाडि दक्षिण दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ। यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त? सर्वप्रथम त चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बेलुका 10 बजेर 35 मिनटसम्म कुम्भ राशिमा रहन्छ। सोमबार बेलुका 10 बजेर 35 मिनट पछाडि बिहिबार बिहान 7 बजेर 9 मिनटसम्म मीन राशिमा रहन्छ भने बिहिबार बिहान पछाडि शनिबार बेलुका 5 बजेर 55 मिनटसम्म मेष राशिमा रहन्छ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस, मेष राशि।
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि आर्थिक दृष्टिले एकदमै लाभकारी समय रहेको छ। चालेका कदमहरू सफल बन्नेछन् र आर्थिक रूपमा समेत बढोत्तरी भएर जाने खाले समय रहेको छ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। प्रेम प्रसङ्ग चल्नेछ भने लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई समेत अगाडि बढाउन सक्नुहुनेछ। आकस्मिक धनलाभले गर्नाले मन फुरुङ्ग बन्नेछ भने काम गर्ने जोस जाँगर समेत बन्ने अवस्था देखिन्छ। यो अवधिमा नवीन प्रेम प्रस्तावको योग देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने अवस्था रहेको छ, अगाडि बढ्नुहोला। र विशेषतः बन्द व्यापारमा उद्योग धन्दामा लाग्ने व्यक्तिहरू कुनै पनि नवीन अवसर मिल्यो भने पछि नहट्नुहोस्, तपाईँका लागि यो समय अति उपयुक्त रहेको छ। मङ्गलबार र बुधबारको दिन तपाईँको लागि अलिक खर्चिलो बन्न सक्दछ। आफ्ना काम कार्यहरू एकातिर छन्, आफू भने अनावश्यक काम कार्यमा बुल्ने अथवा अरूका काम कार्यहरूमा लाग्दाखेरिमा आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत ज्यादा देखिएको छ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। आफन्तजनसँग विवाद एवं टाढिनु पर्ने बाध्यताकारी अवस्था समेत आउन सक्दछ। स्वास्थ्य कमजोर रहने, चालेका कदमहरूबाट न्यून रूपमा तपाईँलाई प्रतिफल आउने जस्ता नकारात्मक फल देखिएको हुनाले यो अवधिमा एकदमै संयम सचेत रहेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मेष राशि हुने जनहरू, यो अवधि तपाईँको लागि कमजोर रहेको छ। विशेषतः आर्थिक लगानी गर्दाखेरिमा सजगता र फुर्मासे बानी रहन सक्दछ। अर्को लहै लहै अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने अवस्था समेत रहेको हुनाले अलि सावधान रहेर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधि भने तपाईँको लागि अति उपयुक्त रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। नेतृत्वगणसँग आफ्नो सम्बन्ध समेत घनिष्ठ बनाउन सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। त्यस्तै गरी यो अवधिमा विशेषतः तपाईंप्रति धेरै व्यक्तिहरू आकर्षित बन्नेछन्। प्रेम प्रसङ्ग चल्नेछ, प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ रहनेछ र धेरै व्यक्तिहरूलाई आफ्नो तपाईँले दक्षता देखाउन सक्दाखेरिमा प्रशंसकहरू बन्ने र साथ समर्थन पाइने, रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, स्वास्थ्य अवस्था ठिकठाक रहने र यो अवधिमा विशेषतः पारिवारिक जमघटको योग समेत देखिएको छ। तपाईँले सोध्दै नसोधेका जस्तो कि आस मारेर बसेका काम कार्यहरू पनि एकाएक अगाडि बढ्दाखेरिमा मन खुसी रहनेछ, समय अनुकूलको रहने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि आर्थिक दृष्टिले आइतबार र सोमबारको दिन अति उत्कृष्ट रहेको छ। कुनै पनि अवसर मिल्यो भने अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिन अलिक खर्चिलो रहेको छ। फुर्मासे बानीलाई तपाईँले जोगाउनुहोला, त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। बिहिबारदेखि शनिबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ भने मन वचन कर्मको तालमेल मिल्ने, नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहने खाले समय रहेको छ। यही अनुरूप तपाईँले कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँ मेष राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति भन्ने फल मिल्नेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। कर्म क्षेत्रमा तपाईँले गर्दै गरेको काम कार्यहरूमा केही अदल बदल ल्याउने सोचमा हुनुहुन्छ, केही बढोत्तरी गर्ने सोचमा हुनुहुन्छ भने पहल गर्दा सरल तवरले बन्ने अवस्था पनि देखिनेछ। त्यस्तै गरी मातापिताको, अग्रज व्यक्तिहरूको, गुरुजनको सरसल्लाहबाट अगाडि बढ्दाखेरिमा विशेष सफलता मिल्ने खाले समय पनि रहेको छ। आध्यात्मिक चिन्तन रहनेछ, सामाजिक उत्तरदायित्व बढेर जानेछ, मन वचन कर्मको तालमेल मिल्नेछ। विशेषतः नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नयाँ पद प्रतिष्ठाको योग देखिन्छ भने तपाईँलाई नयाँ जिम्मेवारीहरू समेत बढेर जाने खाले यो अवधि रहेको छ। त्यसकारणले वृष राशि हुने जनहरू आइतबार र सोमबारको दिनमा कुनै पनि अवसर प्राप्त भयो भने म पछि गर्छु भनेर त्यसलाई साँचेर नराख्नुहोस्, ग्रहण गर्नुहोला, जिम्मेवारी लिनु उचित हुनेछ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ, तपाईँले जुन क्षेत्रमा दुःख गर्नुभएको थियो अघिल्ला दिनहरूमा त्यो दुःख कष्टको तपाईँले आर्जन लिने खाले समय रहेको छ, प्रतिफल लिने खाले समय रहेको छ। त्यस्तै गरी आकस्मिक रूपमा धनलाभ हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने सुल्झनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था समेत यो अवधिमा देखिएको छ। त्यस्तै आकर्षण शक्ति बढ्नेछ, छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। लामो समयपछि मित्र मिलन हुनेछ, जसका कारणले गर्नाले मन फुरुङ्ग रहनेछ। विशेषतः यो समयमा नयाँ चिज, नयाँ टेक्निक प्रयोग गरेर आय आर्जन बढाउन सकिनेछ र नयाँ आर्थिक सम्झौता गरेर अगाडि बढ्न सकिने तपाईँका लागि शुभकारक समय रहेको छ। ती खाले अवसरहरू प्राप्त भए भने पछि नहट्नु नै उचित हुनेछ। साताको अन्तिम चरण बिहिबारदेखि शनिबारसम्मको अवधि तपाईँको लागि अलिक कमजोर रहेको छ। 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले तपाईँलाई दुःख कष्टको सामना गर्नुपर्नेछ। अनि गोपनीयतामा ध्यान नदिँदाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्नेछन्, तपाईँलाई विपक्षीहरूले दुःख दिनेछन्। आफ्ना काम कार्यहरू एकातिर छन्, आफू भने अनावश्यक काम कार्यमा भुलिनेछ। त्यस्तै गरी धन एवं तपाईँको समयको मात्र बर्बादी हुने अवस्था समेत यो रहेको छ। अरूको लहै लहैमा, अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्र, नकारात्मक काम कार्यमा पो लागिन्छ कि भन्ने अवस्था देखिन्छ। त्यसकारणले ती कुराहरूलाई समेत एकदमै ध्यान दिएर, संयम रहेर, सजग रहेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। यो अवधिमा विशेषतः नवीन सम्झौता, नवीन यात्रा अथवा नवीन तपाईँले काम कार्यको आरम्भ यी कुराहरू नगर्नुहोला, रोक्नु नै उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापमा नै कम बोल्ने, व्यस्त रहने गर्नुहोला। यसरी समग्रतामा हेर्दा वृष राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा कर्मक्षेत्रमा उन्नति प्रगतिदायक समय रहेको छ। मङ्गलबार र बुधबारको दिनमा आर्थिक क्षेत्रमा उन्नति प्रगतिदायक समय रहेको छ। बिहिबारदेखि शनिबारसम्मको समय अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि आध्यात्मिक चिन्तन रहने खाले समय रहेको छ। सामूहिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा लाभ प्राप्त हुनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। अरू व्यक्तिको दुःख कष्टमा, अरू व्यक्तिको परेशानीमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी देवालयादिको दर्शन गर्ने अवसर समेत जुट्नेछ। विशेषतः मनमा धार्मिकपन पलाउनेछ। धार्मिक गतिविधिहरूमा संलग्न हुन पाइनेछ। परोपकारी काम कार्य, कल्याणकारी काम कार्यमा संलग्न हुन पाइने खाले समय पनि रहेको छ। स्वास्थ्य अवस्थामा देखिएका समस्याहरू हल भएर जानेछन्। नकारात्मक व्यक्तिसँग भएको सङ्गत पनि छुट्नेछ भने सद्विचारको उदय हुनेछ। सत्कार्यमा लाग्न उत्प्रेरित गर्ने व्यक्तिहरू प्रशस्तै पाइनेछन्। समय तपाईँको लागि विशेष सुधार उन्मुख मान्न सकिन्छ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै कर्म प्राप्तिको फल मिल्नेछ। दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्नाले तपाईँका लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी कर्मक्षेत्रमा कुनै पनि परिवर्तन चाहनुहुन्छ, कर्मक्षेत्रमा, नोकरी क्षेत्रमा तपाईँका कुनै पनि खाले समस्याहरू थिए भने पहल गर्दा ती समस्याहरू पनि छुट्ने सम्भावना र तपाईँलाई सहज वातावरण बन्ने अवस्था देखिन्छ। र विशेषतः यो अवधिमा तपाईँले अग्रज व्यक्तिहरू र ठुला व्यक्तिहरू, आफूले मान्ने व्यक्तिहरूलाई साथ समर्थन लिएर ती व्यक्तिहरूको तपाईँले सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने जस्तो सुकै समस्याहरू आए तापनि त्यसलाई सुल्झाएर अगाडि बढ्न सक्नुहुनेछ र नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउने अवस्था पनि देखिन्छ। तपाईँ मिथुन राशि हुनेजनका लागि बिहिबारदेखि शनिबारसम्मको समय आर्थिक क्षेत्रमा उन्नतिदायक समय रहेको छ। यो समयमा एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। तपाईँले जुन क्षेत्रमा दुःख कष्ट गर्नुभएको छ, जुन क्षेत्रमा परिश्रम गर्नुभएको छ, त्यो परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्ने खाले अवधि रहेको छ। त्यस्तै गरी प्रेम प्रसङ्ग पनि चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने सुल्झनेछ। दाम्पत्य सम्बन्धमा निकटपना हुनेछ। त्यस्तै गरी यो समयमा साथीभाइ इष्टमित्रसँग लामो समय पछाडि भेटघाट हुनेछ, जसका कारणले मन फुरुङ्ग बन्नेछ। नयाँ योजनाहरू, नयाँ दस्तावेज बनाएर अगाडि बढ्ने तपाईँको यो समय रहेको छ। त्यसकारणले त्यही अनुरूपको तपाईँले तयारी गरेर पूर्व गृह कार्य गरेर अगाडि बढ्दाखेरिमा लक्ष्यमा पुग्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिनमा आफ्ना व्यक्तिगत काम कार्यहरूभन्दा पनि सामूहिक गतिविधिहरू, सामूहिक काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा नाम कमाउन पाइने सँगसँगै दाम पनि हात लाग्ने खाले समय रहेको छ। ती खाले काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँको स्वास्थ्य अवस्थामा देखिएका गडबडी र कुनै पनि विघ्न बाधाहरूबाट तपाईँ क्रमशः अगाडि बढ्ने खाले समय रहेको छ। मङ्गलबार र बुधबारको दिनमा कर्म क्षेत्रमा, नोकरी क्षेत्रमा नयाँ जिम्मेवारीहरू बन्ने अनि धेरै व्यक्तिको विश्वासको पात्र बन्ने जस्ता शुभ फल मिल्नेछ भने साताको अन्तिम चरण बिहिबारदेखि शनिबारसम्मको अवधिमा आर्थिक क्षेत्रमा फड्को मार्ने, आकस्मिक रूपमा धनलाभ हुने खाले समय रहेको छ। त्यसकारणले तपाईँले यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अलिक कमजोर रहेको छ। आफूले भन्दै नभनेका, आफूले गर्दै नगरेका काम कार्यहरूमा समेत आरोप प्रत्यारोप हुन सक्दछ। केही झैझगडाको अवस्था समेत देखिएको छ। शारीरिक रूपमा समेत कमजोरी भएको अनुभूति हुनेछ। आफूले गर्न खोजे एउटा, त्यसको परिणाम विपरीत आइदिनेछ, जसका कारणले गर्नाले मन दुखित रहनेछ। नयाँ क्षेत्रको प्रवेश, नवीन काम कार्यको तपाईँले आरम्भ गर्ने, त्यस्तै गरी टाढाको यात्रा, यी कुराहरूलाई रोक्नुहोला। तपाईँले आफ्ना दैनिक गतिविधिहरूमा नै कम बोल्ने, व्यस्त रहने गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी नेतृत्वगण, आफूभन्दा अग्रज व्यक्ति, ती व्यक्तिहरूको मान सम्मानमा कमी आउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट बन्न सक्दछन्। त्यसतर्फ समेत ध्यान दिँदै आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। त्यस्तै गोपनीयता भङ्ग हुँदा विपक्षीहरूले स्थान प्राप्त हुने र विश्वास गरेका व्यक्तिले समेत विश्वासघात गर्छन् कि भन्ने अवस्था रहेको हुनाले यो अवधिमा संयमतापूर्वक आफ्ना गतिविधि, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मङ्गलबार र बुधबारको दिनमा तपाईँका यी खाले कुराहरू जति पनि नकारात्मकता छन् क्रमशः सुधार आउनेछ, सद्विचारको उदय हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा समेत आफूले सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मानसिक क्षमतामा अभिवृद्धि हुने खाले समय पनि रहेको छ। धार्मिकीपन पलाउनेछ, धार्मिक गतिविधिमा संलग्न हुन पाइनेछ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। लामो समय पछाडि अतिथिहरूलाई सत्कार गर्न पाइनेछ। आफ्ना मन मिल्ने व्यक्तिसँग भेटघाट हुनेछ भने यो अवधिमा विशेषतः धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। तपाईँले गरेका काम कार्यहरूबाट छरछिमेकमा समाजमा बेग्लै तरङ्ग पैदा गर्ने खाले अवस्था समेत आउनेछ। त्यो खाले प्रभाव तपाईँमा रहने भएको हुनाले यो अवधिमा कुनै पनि अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अग्रसर भएर अगाडि बढ्नु नै उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधि तपाईँको कार्यक्षेत्रमा नवीन परिवर्तन आउने, नवीन जिम्मेवारी बन्ने, पदोन्नतिको सम्भावना जस्ता कुराहरू देखिएको छ। रोजगारीको खोजीमा हुनुहुन्छ, पहल गर्नुहोस्, प्राप्त हुनेछ। त्यस्तै नेतृत्वगणको प्रिय पात्र बन्न पाइनेछ। परिवारजनमा सामञ्जस्यता स्थापित हुनेछ। पिताको अथवा माताको अथवा तपाईँले गुरुजनको सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने जस्तोसुकै समस्याहरू आइलागे तापनि यो समयमा तपाईँले निराकरण गरेर अनि अगाडि बढ्न सक्नुहुनेछ। दशमे मनसेप सितम भन्ने फल मिल्नेछ। मनमा इच्छाकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छाकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ। सामाजिक सद्भाव कायम रहनेछ भने धेरै व्यक्तिहरू तपाईँप्रति नतमस्तक बन्नेछन्। त्यो खाले काम, त्यो खाले प्रभाव तपाईँमा रहने भएको हुनाले तपाईँ कर्कट राशि नियोजनहरूले साताको अन्तिम चरणमा जिम्मेवारी प्राप्त भएकालाई अङ्गीकार नगर्नुहोला, पछि नहटाउनुहोला, पछि आफू नहट्नुहोला। जिम्मेवारीलाई ग्रहण गरेर वहन गरेर अगाडि बढ्दाखेरिमा नै तपाईँलाई इज्जत बढ्ने, मान प्रतिष्ठा बढ्ने र आर्थिक रूपमा समेत उन्नति हुने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि आइतबार र सोमबारको दिन कमजोर रहेको छ। मङ्गलबार र बुधबारको दिन सामूहिक गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा नाम कमाइने सँगसँगै दाम समेत हात लाग्ने खाले समय रहेको छ भने बिहिबार पछाडिको समय अति उत्कृष्ट रहेको छ। कुनै पनि जिम्मेवारीहरू प्राप्त भयो भने पछि गर्छु भनेर नबस्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्न आवश्यक देखिन्छ। र तपाईँ कर्कट राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। तपाईँको राशिदेखि सप्तम भावमा आइतबार र सोमबारको दिनमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र, नेतृत्वगणको तपाईँ विश्वासको पात्र बन्न सक्नुहुनेछ। सँगसँगै विपरीत लिङ्गीको आकर्षण शक्ति पनि बन्न सक्नुहुनेछ। विपरीत लिङ्गीको साथ सपोर्ट मिल्नेछ, प्रेम प्रसङ्ग चल्नेछ। शृङ्गारिक काम कार्यमा विशेषतः यो अवधिमा मन जानेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। गरेका आर्थिक लगानीबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न समेत सक्नुहुनेछ। र विशेषतः कर्मक्षेत्रमा नवीन जिम्मेवारीहरू बन्ने, नेतृत्वगणको प्रिय पात्र बन्न सकिने सँगसँगै नेतृत्वदायी भूमिका समेत निर्वाह गर्न पाइने खाले समय पनि रहेको छ। तपाईँले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ र मन, वचन, कर्मको तपाईँले सन्तुलन मिलाउन सक्दाखेरिमा आर्थिक सँगसँगै मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास हुने खाले समय रहेको छ। मङ्गलबार र बुधबारको दिन भने तपाईँको लागि कमजोर रहन सक्दछ। चालेका कदमहरूमा मन्दपन देखिनेछ र आफ्नो इच्छा शक्ति हुँदाहुँदै पनि गर्दै गरेका काम कार्यहरू छाड्नुपर्ने बाध्यताकारी अवस्था समेत आउन सक्दछ। स्वास्थ्य कमजोरीले गर्नाले आफूसँग सिप हुँदाहुँदै पनि पछि हट्नुपर्ने बाध्यताकारी अवस्था समेत आउन सक्दछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन् र जब अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ अरूको लहै लहैमा लाग्ने प्रवृत्ति रहन सक्दछ। अरूको उक्साहटमा लाग्दाखेरिमा नकारात्मक परिणाम आउने, नकारात्मक क्षेत्रमा पो संलग्न भइन्छ कि भन्ने अवस्था समेत देखिएको छ। त्यसतर्फ समेत ध्यान दिएर सजग रहेर सचेत रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यो अवधिमा आफन्तजनसँग छुट्टिनु पर्ने र नयाँ काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा समस्या आउने भएको हुनाले आफ्ना दैनिक क्रियाकलापहरूमा नै कम बोल्ने र व्यस्त रहने गर्नु उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधि भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। सामूहिक गतिविधिहरूमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाउनुहुनेछ। धार्मिक गतिविधिमा संलग्न हुन पाउनुहुनेछ। त्यस्तै गरी यो अवधिमा विशेषतः अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। सँगसँगै सामाजिक काम कार्य, सामाजिक उत्तरदायित्व, सामाजिक जिम्मेवारी समेत बन्ने खाले तपाईँको लागि यो अवधि रहेको छ। धेरै व्यक्तिहरूलाई आफूले काम गरेर देखाउन सकिने र आफ्नो पक्षमा ल्याउन सकिने तपाईँमा कला रहनेछ।
समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि साताको सुरुवाती चरण आइतबार र सोमबारको दिन अति उत्कृष्ट रहेको छ। मङ्गलबार र बुधबारको दिन कमजोर रहेको छ। नयाँ गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। बिहिबारदेखि शनिबारसम्मको अवधि पुनश्च शुभकारक र उन्नति प्रगतिमा मद्दत गर्ने खाले समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजनाहरू रचेर आफ्ना गतिविधिहरूलाई, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख गरेर, परिश्रम गरेर, कष्ट गरेर धनार्जन गर्न सक्नुहुनेछ। रोकिएका गतिविधिहरूलाई अगाडि बढाउन सकिनेछ। त्यो खाले कला, त्यो खाले सिप तपाईँमा विकास हुने खाले समय रहेको छ। शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। त्यस्तै गरी आफन्तजनहरूसँग केही मनमुटाव थियो भने पनि सुल्झनेछ। मुद्दा मामिला अथवा झैझगडा केही खाले विवादित कृत्यहरू थिए भने त्यसलाई मेलमिलापको माध्यमद्वारा सुल्झाएर अगाडि बढ्न सकिने समय पनि रहेको छ। र पनि स्वास्थ्य अवस्थामा भने केही कमी कमजोरी आउन सक्दछ। आहार विहारको तपाईँको तालमेल नमिल्दाखेरिमा यी खाले कुराहरू रहने भएको हुनाले स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोस्। आर्थिक क्षेत्रमा भने राम्रो फड्को मार्ने समय रहेको छ। आकस्मिक रूपमा उन्नति हुने खाले समय रहेको छ। तपाईँले सोच्दै नसोचेको गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यो खाले कला तपाईँमा विकास हुने खाले समय रहेको छ। बोलीमा केही नम्रपन राख्दै अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले सप्तमे राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण गतिविधिलाई अगाडि बढाउन पनि सकिनेछ। प्रेम भाव जागृत हुनेछ र नवीन प्रेम प्रस्तावको योग समेत यो समयमा बनेको छ। आफन्तजन बन्धुबान्धवसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ र आफ्ना जिम्मेवारीहरूलाई, लिएका कामकार्यहरूलाई समयमा नै पूर्ण गरेर समयमा नै सकेर अनि थोरै समयमा राम्रो घुमफिरको वातावरण समेत तपाईँलाई निस्कने अवसर देखिन्छ। यो अवधि तपाईँको मनोरञ्जनात्मक क्रियाकलापमा समेत व्यतीत हुनेछ। समग्रतामा यो समय हर्षोल्लासपूर्वक नै बित्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधि भने तपाईँको लागि के कमजोर रहन सक्दछ। अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आफन्तजनसँग बिछोडको अवस्था हुन सक्दछ। त्यस्तै गरी मानसिक तनावको स्थिति पनि रहन सक्दछ। मन, वचन र कर्मको तालमेल मिल्ने छैन। आफ्नो योजनाहरू एकातिर छन्, आफूले गरेका काम कार्यहरू एका छन्। तपाईँले एउटा काम सोचेर काम कार्यहरू थाल्नुहुन्छ, त्यसको परिणाम नकारात्मक आउन पनि सक्दछ। खुट्टा तान्ने प्रवृत्ति तपाईँप्रति धेरै व्यक्तिहरू रहन सक्दछन्। त्यसकारणले अरू व्यक्तिहरूले के भन्छन् भनेर नबस्नुहोस्। आफ्नो जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक अगाडि बढाउनुहोस् र यो अवधिमा विशेषतः नवीन जिम्मेवारी, नवीन काम कार्यको थालनी जस्ता कुराहरू नगर्नु उचित हुनेछ। आफ्ना दैनिक काम कार्यहरूमा नै कम बोल्ने, व्यस्त रहने गर्नुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला र आफन्तजन तथा अग्रज व्यक्तिहरूसँग आफ्नो बोली अथवा आफ्नो अभिव्यक्ति नम्रतापूर्वक राख्नुहोला। ती व्यक्तिहरूसँग केही तपाईँको मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखिएको हुनाले यी कुराहरूलाई ध्यानमा राख्दै अगाडि बढ्नुभयो भने तपाईँको यो समयमा रोकिएका काम कार्यहरू र अघिबाट थालेका काम कार्यहरूमा भने सफलता नै मिल्ने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा स्वास्थ्यमा ख्याल राख्नुहोस्, तर आर्थिक क्षेत्रमा भने उन्नतिदायक समय रहेको छ। मङ्गलबार र बुधबारको दिनमा आकर्षण शक्ति बढ्नेछ। सर्व प्रकारले शुभकारक समय रहेको छ। जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोला, अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। अरूको भरविश्वासमा कुनै पनि काम कार्यहरूलाई नसुम्पनुहोस्, कुनै पनि काम कार्यहरूलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। तपाईँको राशिदेखि पञ्चम भावमा साताको सुरुवाती चरणमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले यो सोमबारसम्मको अवधि बौद्धिक क्षेत्र फराकिलो बन्ने समय रहेको छ। बौद्धिक चिन्तन बन्नेछ। धार्मिक, आध्यात्मिक सँगसँगै दार्शनिक कुराहरूमा समेत तपाईँको मन लोभिनेछ। ती कुराहरूमा खोज तलासी गर्न मन लाग्नेछ। विद्यार्थीवर्ग तथा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत उन्नतिदायक समय रहेको छ। थोरै मिहिनेत गरेर अधिकाधिक बुझ्ने, सिक्ने र आफ्ना सिकेका कुराहरूलाई व्यवहारमा उतार्ने समेत समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। सोच्न सक्ने क्षमताको वृद्धि विकास हुनेछ। अग्रज व्यक्तिहरूको सरसल्लाह लिँदै अगाडि बढ्न सकिनेछ र यो बीचमा विशेषतः मिष्टान्न भोजनको योग समेत देखिएको छ। तपाईँका लागि यो अवधि अति उत्कृष्ट छ, अति जिम्मेवारीपूर्ण रहेको छ। कुनै पनि अवसरहरू प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई अगाडि बढाउनुहोला, जिम्मेवारीलाई ग्रहण गर्नुहोला। अनुकूलको समय रहेको छ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठी सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। आर्थिक रूपमा तपाईँका लागि उन्नतिदायक समय रहेको छ। आकस्मिक धनलाभको योग बनेको छ। मानसिक क्षमताको वृद्धि विकास हुनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी शत्रुपक्षहरू, अन्य दिन विरोध गर्ने व्यक्तिहरू समेत साथ समर्थनमा आउन बाध्य हुनेछन्। झुट्टा तपाईँलाई आरोपहरू लागेका थिए भने समेत यो समयमा सफाई पाउने समय रहेको छ। कुनै पनि काम कार्यहरूमा तपाईँले कदम चाल्नुभयो भने त्यसमा सफलता नै मिल्ने अवस्था देखिन्छ। दीर्घकालीन रूपमा लाभ मिल्ने अवस्था देखिन्छ। आर्थिक सम्झौताहरू गर्नुपर्नेछ अथवा अरू व्यक्तिलाई धन रकम दिनुभएको थियो उठाउनु पर्नेछ भने यो अवधिमा पहल गर्दा उठाउन सकिने सम्भावना समेत ज्यादा देखिएको छ। तुला राशि हुने जनहरू मङ्गलबार र बुधबारको दिनलाई विशेष रूपमा लिनुहोला। यो तपाईँको लागि विशेष उत्कृष्ट समय रहेको छ। तर स्वास्थ्य अवस्थामा पनि ख्याल गर्नुहोला। कामको धेरै व्यस्तता रहँदाखेरिमा स्वास्थ्य भने केही कमजोर बन्न सक्दछ। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। त्यस्तै गरी यो अवधिमा विशेषतः नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। मानसिक क्षमताको वृद्धि विकास भएर जानेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ भने नेतृत्वगणसँग सहकार्य गर्ने अवसर समेत जुट्नेछ। अग्रज व्यक्तिको तपाईँ विश्वासको पात्र बन्न सक्नुहुनेछ, इमान्दारिताको पात्र बन्न सक्नुहुनेछ भने सँगसँगै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालनमा, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि समेत यो अवधिमा गरेको परिश्रम, गरेको तपाईँको प्रयासहरू सफलतातर्फ उन्मुख हुने समय रहेको हुनाले कुनै पनि तपाईँलाई योजनाहरू रच्न मन लाग्यो अथवा कुनै पनि त्यो खाले तपाईँलाई काम गरम गरम जस्तो लाग्यो भने पछि नहट्नुहोस्, त्यसलाई व्यवहारमा उतारेर अगाडि बढ्दा धेरै व्यक्तिको साथ समर्थन मिल्ने खाले र सफलता मिल्ने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा बौद्धिक चिन्तन मिल्ने खाले, सृजनात्मक शक्ति बन्ने खाले समय रहेको छ। मङ्गलबार र बुधबारको दिनमा स्वास्थ्य कमजोर रहे तापनि अन्य क्षेत्रमा भने उन्नतिदायक समय रहेको छ र साताको अन्तिम चरण बिहिबार पछाडिको समय अति उत्कृष्ट रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अलिक कमजोर रहेको छ। चालेका कदमहरू न्यून रूपमा मात्र अगाडि बढ्नेछन्, किनभने यो चतुर्थ भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग केही विवाद बढ्न सक्दछ। शारीरिक रूपमा समेत आफू कमजोर भएको अनुभूति हुनेछ। शारीरिक शिथिलता रहनेछ र अरूको हित चिताएर बोली बोल्दाखेरिमा अथवा केही अर्थ दिँदाखेरिमा समेत त्यसले नकारात्मक रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयम त अपनाउनुहोला। अग्रज व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला र यो अवधिमा तपाईँले अपरझट निर्णय नलिनुहोला। आकस्मिक रूपमा सोच्दै नसोचिकन निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था समेत रहन सक्दछ। सोचेर विचार गरेर निर्णय लिनुहोला र नवीन गतिविधिहरूभन्दा पनि आफ्ना दैनिक काम कार्यहरूमा नै कम बोल्ने, व्यस्त रहने गर्नु तपाईँको लागि उचित हुनेछ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भाव अर्थात् विद्या बुद्धि भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। बौद्धिक चिन्तन रहनेछ। नयाँ नयाँ टेक्निकको प्रयोगले गर्नाले आयदरलाई बढाउन सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ र त्यस्तै गरी आफूभन्दा साना व्यक्तिहरूको जस्तो कि भाइ बहिनीहरू अथवा सन्तान पक्षहरूको समेत राम्रो साथ समर्थन मिल्दाखेरिमा महत्त्वपूर्ण काम कार्य, महत्त्वपूर्ण जिम्मेवारी तपाईँले ग्रहण गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँका दैनिक काम कार्यहरूमा समेत ती व्यक्तिहरूले साथ समर्थन दिने खाले समय रहेको छ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्ने अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधि तपाईको लागि स्वास्थ्य अवस्थामा केही कमी कमजोरीपना त रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला, तर आर्थिक रूपमा भने उन्नतिदायक समय रहेको छ। छोटो समयमा तपाईले फड्को मार्न सक्नुहुनेछ, नयाँ नयाँ गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईले पार्टनरसिपमा कुनै पनि काम कार्यहरू थाल्नु भएको थियो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ र आफ्नो कार्यक्षेत्रमा गर्दै गरेका काम कार्यहरूमा केही विवाद थियो, केही तपाईलाई समस्याहरू थियो, तनाव थियो भने समेत त्यसबाट मुक्ति पाउने समय रहेको छ। मेलमिलापको माध्यमद्वारा अगाडि बढ्न सक्नुहुनेछ। अन्य दिन तपाईलाई गाह्रो अप्ठ्यारो पार्ने नियत भएका व्यक्तिहरू समेत तपाईप्रति नतमस्तक बन्नेछन्। त्यो खाले कला तपाईमा विकास हुनेछ, सामाजिक उत्तरदायित्व बढ्नेछ। समय शुभकारक छ। त्यति नै हो कि तपाईले स्वास्थ्यमा ख्याल राख्नुहोला र कुनै पनि काम कार्यहरूमा अगाडि बढ्दाखेरिमा पूर्व तयारीका साथ अगाडि बढ्नुहोस्, मान्यजनको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। समय तपाईँको पक्षमा रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि साताको सुरुवाती चरण आइतबार र सोमबारको दिन एकदमै कमजोर छ। यो अवधिमा आफ्ना दैनिक गतिविधिहरूमा नै व्यस्त रहने गर्नुहोला। मङ्गलबार र बुधबारको दिनमा बौद्धिक चिन्तन रहनेछ, सोच्न सक्ने क्षमताको वृद्धि विकास हुनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने र विद्यार्थी वर्गका लागि उत्कृष्ट समय रहेको छ। बिहिबारदेखि शनिबारसम्मको अवधि भने अलिक कमजोर रहन सक्दछ। स्वास्थ्य अवस्थाको ख्याल राख्नुहोला, तर आर्थिक रूपमा र अरू उन्नति प्रगतिमा भने तपाईँका लागि उन्नतिदायक नै समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस, धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि पराक्रम बन्ने खाले समय रहेको छ। तृतीय भावको चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। त्यस्तै गरी आफन्तजन र सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्ने अवस्था समेत यो अवधिमा देखिएको छ। कृषि कार्यमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन हुनेछ। त्यस्तै छोटो रूपमा तपाईँलाई कृषि क्षेत्रमा आकर्षण समेत बढ्नेछ। मान सम्मानमा अभिवृद्धि हुने खाले समय पनि रहेको छ। बौद्धिक चिन्तन रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिवृद्धि हुने, रुचि जाग्ने खाले समय मान्न सकिन्छ। प्रतिस्पर्धात्मक क्रियाकलापमा अग्रपङ्क्तिमा आइनेछ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन आवश्यक देखिन्छ। पारिवारिक सद्भाव त्यति राम्रो कायम नरहने हो कि भन्ने अवस्था देखियो। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ र मान्यजनहरूको आदर सत्कारमा समेत कमी आउन नदिनुहोला। तपाईँले आधारपूर्वक आफ्ना व्यवहारहरूलाई अगाडि बढाउनुहोला र आवेशमा आएर निर्णय लिँदाखेरिमा यो अवधिमा पछि गएर पछुताउनु पर्ने, पछि गएर आफूलाई घाटा बेहोर्नु पर्ने, पछि गएर आफू नै तल झर्नुपर्ने अर्थात् डोमिनेट हुनुपर्ने अवस्था रहन सक्दछ। धनु राशि हुनेजनहरू मङ्गलबार र बुधबारको दिनमा यो अवधिमा विशेषतः नवीन निर्णयहरू नलिनुहोला, नवीन जिम्मेवारीहरू नगर्नुहोला। त्यस्तै गरी यो अवधिमा नवीन काम कार्यहरूको थालनी समेत नगर्नु नै उचित हुनेछ। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधिमा पञ्चम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। बौद्धिक चिन्तन फराकिलो बन्नेछ। धार्मिक, दार्शनिक तथा अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ। छोटो समयमा आफ्ना कामहरू, आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गरेर अनि घुमफिरमा निस्कन पनि सक्नुहुनेछ। त्यस्तै गरी यो अवधिमा विशेषतः मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनुहुनेछ। कामको सिलसिलामा छोटो रमाइलो यात्राको अवसर जुट्नेछ भने तपाईँ व्यावसायिक व्यक्तिहरूलाई नवीन लगानीको अवसर मिल्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन सक्नुहुनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध निकट बन्नेछ। तपाईँको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन्। समय सकारात्मक रहनेछ। सकारात्मक विचारको उदय हुनेछ। सकारात्मक व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ। तपाईँका लागि यो अवधि शुभ नै मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि आइतबार र सोमबारको दिनमा आर्थिक रूपमा उन्नति सँगसँगै आफ्नो वर्चस्व कायम राख्न सकिने, नाम कमाउन सकिने खाले समय रहेको छ भने मङ्गलबार र बुधबारको दिन अलिक कमजोर रहेको छ। सामान्य कुरामा पनि विवाद बन्न सक्ने अवस्था रहेको हुनाले अलि सावधान रहेर बस्नुहोला। साताको अन्तिम चरण बिहिबारदेखि शनिबारसम्मको अवधिमा बौद्धिक चिन्तन बन्ने, सोच्न सक्ने क्षमताको वृद्धि विकास हुने खाले समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजनाहरू रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार सोमबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ भने जिम्मेवारी समेत बढ्नेछ। यो धनस्थानको चन्द्रमा ग्रहका प्रभावले गर्नाले धन सम्पत्ति धन दौलत जोड्न सकिनेछ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ। बोलीकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन् भने यो अवधिमा विशेषतः सामान्य समस्याहरू आइलागे भने पनि तपाईँले कुटुम्ब पक्षलाई अगाडि बढाउनुहोला। कुटुम्ब पक्षको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। तपाईँमा यो खाले सम्भावना पनि देखिन्छ भने धार्मिक गतिविधिमा संलग्न हुन पाइने, धार्मिक गतिविधिमा आफू उपस्थित हुन पाउँदाखेरिमा मन पनि हर्षित बन्ने खाले शुभकारक समय छ। जिम्मेवारी प्राप्त भयो भने अगाडि बढ्नुहोला। अचल वस्तुमा विशेषतः लगानीको लागि तपाईँलाई ठुलो अवसर मिल्नेछ। मङ्गलबार र बुधबारको दिनमा तृतीय भाव अर्थात् पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका कारणले गर्नाले काम गर्ने जोस जागर बढ्नेछ, इच्छा शक्ति बढ्नेछ, नयाँ नयाँ योजनाहरूलाई अगाडि सार्न सकिनेछ, सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ। सँगसँगै सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन पनि मिल्नेछ। साथीभाइ बन्धुबान्धवसँग बसेर मिष्टान्न भोजनको योग समेत यो अवधिमा देखिएको छ। नयाँ ठाउँको घुमफिर गर्न पाइनेछ भने नयाँ व्यक्तिसँग चिना परिचित पनि गर्न सक्नुहुनेछ, नयाँ मित्र बनाउन सक्नुहुनेछ। र विशेषतः कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने, तपाईँले गरेको काम कार्यको प्रशंसा मिल्ने र इनाम समेत प्राप्त हुने अवस्था देखिएको हुनाले तपाईँ मकर राशि हुने जनहरू यो अवधिमा कुनै पनि खाले तपाईँलाई गतिविधिहरू अगाडि बढाउन मन लाग्यो भने साथीभाइ अथवा सहोदरका व्यक्तिहरू दाजुभाइको सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। विशेष सफलदायी समय रहेको छ, पछि नहट्नुहोला। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधि तपाईँको लागि केही कमजोर रहन सक्दछ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि केही विवाद बन्न सक्दछ। अग्रज व्यक्तिहरूसँग केही विवादित कृत्यहरू पो हुन्छन् कि भन्ने अवस्था देखियो, सावधान रहनुहोला। स्वास्थ्यले अलि साथ दिने छैन, आहार विहारमा पनि ध्यान दिनुहोला। आफूले गरेको निर्णयबाट पछि गएर आफू नै पछुताउनु पर्ने अवस्था आउन सक्दछ। आफूले गरेको निर्णयबाट आफूलाई नै समस्या आउन सक्दछ। त्यसतर्फ समेत तपाईँले ध्यान पुर्याएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। सामान्यतया साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग घनिष्ठ सम्बन्ध राख्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरू नै टाढिने अवस्था यो अवधिमा देखिएको छ भने आर्थिक रूपमा समेत कमी कमजोरीको अवस्था देखिएको छ। अरूको लही लही, अरूको उक्साहटमा लाग्दाखेरिमा समय एवं धनको नाश अथवा समय एवं धनको सही रूपमा प्रयोग गर्न सक्नुहुने छैन। समय कमजोर छ, आफ्ना दैनिक गतिविधिमा व्यस्त रहने गर्नुहोस्, नयाँ गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि आइतबार र सोमबारको दिनमा सामान्य अल्छीपना रहे तापनि एकदमै उन्नतिदायक समय छ। जिम्मेवारी बढ्नेछ, मान सम्मान प्राप्त हुनेछ भने मङ्गलबार र बुधबारको दिन अति उत्कृष्ट रहेको छ। जिम्मेवारी बढ्नेछ, शारीरिक रूपमा स्फूर्तिको अनुभव समेत हुनेछ। त्यस्तै गरी साताको अन्तिम चरण बिहिबारदेखि शनिबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यही अनुरूप नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार सोमबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बढ्नेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। त्यस्तै गरी यो समयमा तपाईँका लामो समयदेखि रोकिएर रहेका गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। स्वास्थ्य अवस्थाहरू असामान्य बन्दै आउनेछ। विवादित कृत्यहरू केही थिए भने पहल गर्दा ती कुराहरूमा समेत सुधार आउनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। आकर्षण शक्ति बढ्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध समेत घनिष्ठ हुँदै जानेछ। समय तपाईँका लागि शुभकारक रहेको छ, अगाडि बढ्नुहोला। कुनै पनि खाले जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नु नै तपाईँका लागि शुभकारक समय रहेको छ, पछि नहट्नुहोला। त्यस्तै गरी मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सामान्यतया स्वास्थ्य कमजोरी, अल्छीपना त रहन्छ। त्यो कुरालाई त्यागेर अगाडि बढ्न सक्नुभयो भने दीर्घकालीन रूपमा फाइदा हुने खाले गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ।
कुटुम्ब पक्षको सरसल्लाहमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने तपाईँ लक्ष्यमा पुग्न सक्नुहुनेछ। छोटो समयमा आर्थिक रूपमा समेत फड्को मार्ने अवधि भनेर चिन्न सकिन्छ। बोली वचन व्यवहारमा तपाईँको मिठासपन आउनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिको मन मस्तिष्क समेत बस्न सक्नुहुनेछ। तपाईँलाई धन सञ्चय गर्ने वातावरण बन्नेछ र यो अवधिमा विशिष्ट कार्यक्रममा तपाईँलाई अतिथिको सत्कार पाउनुहुनेछ र मन पनि प्रसन्न रहने खाले समय रहेको छ। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट रहेको छ। पराक्रम भावको चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले काम गर्ने इच्छा शक्ति बढ्नेछ, पराक्रम बढेर जानेछ। दाजुभाइ र त्यस्तै गरी सहोदरका व्यक्ति साथीभाइसँगको सम्बन्ध घनिष्ठ रहनेछ। ती व्यक्तिहरूको साथ सपोर्टमा अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्याहरू आइलाग्यो भने पनि त्यसलाई निराकरण गरेर अनि अगाडि बढ्न सक्नुहुनेछ। र यो अवधिमा विशेषतः काम गर्ने जोस जाँगर बढ्नेछ, नवीन योजना रचेर अगाडि बढ्न सकिनेछ र कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि समेत लामो समयदेखि गरेको दुःखको तपाईँलाई फल मिल्ने, तपाईँलाई त्यसको परिणाम मिल्ने खाले समय रहेको छ। समय उत्कृष्ट नै मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनहरू आइतबार र सोमबारको दिनमा आफ्नै राशिमा चन्द्रमा ग्रह रहेको हुनाले महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्ने समय रहेको छ। मङ्गलबार र बुधबारको दिनमा द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले सामान्य केही अल्छीपना रहन सक्दछ, त्यसलाई त्यागेर अगाडि बढ्न सक्नुभयो भने दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। बिहिबारदेखि शनिबारसम्मको समय अति उत्कृष्ट छ। जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, गर्न सक्दिनँ कि भन्ने खाले केही नकारात्मकता पनि आउन सक्दछ, त्यसलाई त्याग्नुहोला, निरन्तर अगाडि बढ्नुहोस्। जित तपाईँको पक्षमा हुन्छ। गरेका काम कार्यहरूबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिनमा 12औं भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले समय अलिक खर्चिलो बन्नेछ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने र आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्ने सम्भावना ज्यादा देखिएको छ। त्यस्तै गरी अरू व्यक्तिहरूले गरिदिन्छन् के अरे भनेर अरूको भर विश्वासमा बस्दाखेरिमा धोका खानुपर्ने अवस्था पनि रहन सक्दछ। जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्न सकिँदैन कि भन्ने अवस्था समेत रहेको छ। केही दोधारेपन रहनेछ, पाएको मौकालाई गुमाइनेछ। त्यस्तै गरी मान्यजनसँग केही विवाद बन्न सक्दछ। स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ र त्यसकारणले मीन राशि हुनेजनहरू यो समय अलिक कमजोर रहेको हुनाले आफ्ना नवीन गतिविधिहरू अगाडि नबढाउनु होला। आफूले गर्ने दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। ठुलो लगानी नगर्नुहोला। मङ्गलबार र बुधबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। त्यस्तै गरी नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ। सँगसँगै तपाईँले गरेका काम कार्यहरूमा विपक्षीहरूले पनि कमजोर भएर जानेछन्। ती व्यक्तिहरू पनि साथ समर्थन दिन आउन बाध्य हुनेछन्। त्यो खाले कला, त्यो खाले प्रभाव तपाईँले फिजाउन सक्नुहुनेछ। लामो समयदेखि भेट नभएका तपाईँका मित्रजन अथवा प्रियजनसँग समेत भेट हुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गीको सहयोगद्वारा नवीन गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा समेत बटुल्न सकिनेछ। त्यसकारणले पनि मीन राशि हुनेजनहरू मङ्गलबार र बुधबारको दिन अति उत्कृष्ट छ। कुनै पनि मौका मिल्यो भने त्यसमा पछि नहट्नुहोला, त्यसलाई ग्रहण गरेर तपाईँले वहन गरेर जिम्मा लिएर अगाडि बढ्नु उचित हुनेछ। साताको अन्तिम चरण अर्थात् बिहिबारदेखि शनिबारसम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। विशेषतः स्वास्थ्य अवस्थामा केही अल्छीपना रहने र काम कार्यमा केही ढिलासुस्ती रहने अवस्था रहे तापनि गरेको लगानी, गरेका काम कार्यहरूबाट भने राम्रै परिणाम आउनेछ। त्यसकारणले अल्छीपना त्याग्नुहोला, अलि जाँगरिलो बनेर, अलि तपाईँ उत्साही बनेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी विशेषतः तपाईँ मीन राशि हुनेजनहरू यो अवधिमा अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बोली वचन व्यवहारमा मिठास बनाउनेछ। बिग्रिने आँटेका काम कार्यहरूलाई समेत तपाईँले सजेर बोलीकै भरमा अगाडि बढाउन सक्नुहुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व भिजाउन सक्नुहुनेछ। त्यसकारणले कुनै पनि जिम्मेवारी प्राप्त भयो, अवसर प्राप्त भयो भने पछि नहट्नु उचित हुनेछ। सामान्य शङ्कालु प्रवृत्ति भने रहन सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन अलिक खर्चिलो रहेको छ, अलिक कमजोर रहेको छ, सावधान रहनुहोला। मङ्गलबार र बुधबारको दिन अति उत्कृष्ट रहेको छ। नयाँ नयाँ तपाईँलाई जिम्मेवारीहरू बन्ने, नयाँ नयाँ अवसर प्राप्तिको योग समेत देखिएको छ। बिहिबारदेखि शनिबारसम्मको समय सामान्यतया अल्छीपना देखिए तापनि गरेको लगानीबाट भने राम्रै परिणाम आउनेछ। त्यसकारणले यही अनुरूप नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। आज पहिलो पटक जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनुहोला। तपाईँ सम्पूर्ण मेषदेखि मिनसम्म रहेका 12वटै राशि हुने व्यक्तिहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै म प्रस्तोता ज्योतिषी गङ्गा सागर उपाध्याय यो साप्ताहिक राशिफल प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार, हामीलाई माया गर्दै गर्नुहोस्।